मनाऊ। आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनु भएर हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँका खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन। विशेष भागमा आएका छौँ। आजको वचन चाहिँ हाम्रो भाइ शक्तिले ल्याउँदै हुनुहुन्छ जसमा लाग्छ।
परमेश्वरले को आज्ञा मान्दैनौँ भने अथवा परमेश्वरको डर राख्दैनौँ भने हामीले सायद साँचो रीतिले परमेश्वर नचिनेको पो हो कि भन्ने पनि मलाई चाहिँ लाग्छ। यदि सर्वव्यापी परमेश्वर अल्फा र ओमेगा हुनुहुन्छ भने तपाईँ मुखले भन्नुहुन्छ र चिन्नुहुन्छ भने साथै त्यो परमेश्वरको डर तपाईँलाई लाग्छ कि लाग्दैन त? तपाईँलाई मानौँ तपाईँको बाबाले छोरालाई अथवा यात्रा दिँदा अथवा अनुशासनमा मेरो बाबाले चाहिँ यो गर्यो भने मलाई चाहिँ मेरो बाबा यस्तो हुनुहुन्छ, यसरी चाहिँ मलाई सजाय दिनुहुन्छ अथवा यसरी मलाई अनुशासन सिकाउनुहुन्छ भने जान्नुहुन्छ भने त्यो बाबाले नगर भनेको कुराहरू बच्चाहरूले गर्दैन नि, किनभने he knows his father, होइन? त्यस्तै हाम्रो परमेश्वरलाई पनि तपाईँ र मैले साँच्चीकै रियल्ली चिनेको छौँ भनेदेखि परमेश्वरको आज्ञा पालन अथवा परमेश्वरको डर डेफिनेटली हामीले राख्छौँ र राख्नुपर्छ। र राखेनौँ भनेदेखि सदुकी र फरुकीहरू के भन्छ, सदुकी र फारिसीहरूभन्दा फरक चाहिँ सायद हुँदैन होला। किनकि सदुकी र फरुकीहरू त्यहाँ देख्छ बाइबलमा पुदिना र के भन्छ धनियाँको दशंश त दिन्छन्, तर विधवा र गरिबहरू घर चाहिँ क्वाप्लाकै खाइहाल्छन्, होइन? बाटोमा बसेर लामो लामो भाङ्रा के भन्छ वस्त्र तन्किएको वस्त्र लाएर प्रार्थना गर्छन्। यदि उनीहरूले साँचो परमेश्वर साँचो तरिकाले चिनेको भने परमेश्वरको डर राख्नु पर्थ्यो। पुदिना र चाहिँ के भन्छ धनियाँको दशंश दिएर चाहिँ घरबारहरूको खाँदाखेरि डर हुँदैन, होइन? देखावटी पर्न मेरो भन्नुको मतलब यो परमेश्वरको डर थिएन उनीहरूसँग। उनीहरूसँग त्यो सब देखावटीको लागि आफ्नो अगाडि के भन्छ सो अफको लागि भनौँ अथवा साँचो रीतिले परमेश्वर नचिन्नाले अथवा चिनेर पनि व्यवस्था गर्नाले परमेश्वरको डर नराख्नाले त्यस्तो कुराहरू हुन आउँछ, होइन? र त्यो कुरा हामीमा चाहिँ नहोस् र भन्दै आजको परमेश्वरको वचन यहीँ राख्छु र तपाईँहरूलाई पनि ध्यानसँग सुनिदिनु भएकोमा धन्यवाद। अनि साँच्चै परमेश्वरले तपाईँ र मलाई पनि आशिष दिउन् है। आमेन।
जय मसीह सबैजनालाई। अनि भाइ शक्तिले जुन वचनको सेवकाई हाम्रो निम्ति दिनुभएको छ अनि हाम्रो निम्ति त्यो एकदमै महत्त्वपूर्ण। अनि हामीले परमेश्वरको भय कतिको मानेको छौँ अनि के अरे अब्राहम परमेश्वरसँग डराए, जसले गर्दा परमेश्वरले अब्राहमलाई एउटा आज विश्वासको पिताको रूपमा उहाँलाई स्थापना गर्नुभएको छ। हामी विश्वासको पिता भन्छौँ। अनि उहाँले जुन हामीले हेरिसक्यौँ, आफ्नो छोरालाई समेत बाँकी नराखिकन परमेश्वरमा अर्पण गर्ने प्रतिज्ञा गरे। साँच्चै नै यो एउटा हामीले बाइबलको खण्डले हेर्दा सरसर्ती कस्तो राम्रो यो विश्वासको जगको विषयमा अब्राहमले गर्नुभयो भने जस्तो लाग्छ। तर त्यही कुरा तपाईँ मलाई पढ्ने हो भने चाहिँ प्रभु यो चाहिँ मबाट नहोस् है, म चाहिँ यो गर्न सक्दिनँ। हामी कतिपय त्यस्तो कुराहरू नै हामी परमेश्वरलाई भन्न पछि पर्दैनौँ। यदि त्यस्तो विश्वासमा परमेश्वरको डरमा यदि हामी पछि हट्यौँ भने चाहिँ अनि हामीलाई विभिन्न जीवनमा आउने परमेश्वरले दिने जुन ढोकाहरू हाम्रो निम्ति आशिषको ढोकाहरू खोलिदिनु भएको छ त्यो पनि हाम्रो निम्ति बन्द हुनसक्छ। अनि त्यो डर परमेश्वरले हामीलाई उहाँको भय मान्ने डर दिनुहोस् भने हामी सबैजना खडा हुनेछौँ, हामी प्रार्थना गर्नेछौँ। अनि प्रभु मलाई त्यो विश्वासको डर, तपाईँमा भय मान्ने डर दिनुहोस् अनि तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले मेरो जीवनलाई तपाईँको वचनमा निरन्तर राखेको छु भनेर सुलेमान राजाले भने जस्तै हामी परमेश्वरको भय डर मान्नको निम्ति हामी सधैँ तयारी हौँ र तयारी बस्छौँ। हामी प्रार्थना गर्दछौँ। प्रभु हाम्रो हप्ताभरि जीवनलाई तपाईँको हातमा समर्पण गर्दछौँ। हाम्रो कामहरूमा, हाम्रो व्यवसायहरूमा, हाम्रो बिजनेसहरूमा, सबै क्षेत्रमा तपाईँ प्रभु येशू ख्रीष्टले अनुग्रह गर्नुहोस् र आशिष दिनुहोस्। हामी एक एकले तपाईँको हातमा समर्पण गर्छौँ प्रभु। हाम्रो प्रभुजी मण्डली परिवार अनि जो जति आज आउन सक्नु भएन हामी प्रार्थना गर्छौँ उहाँहरूको निम्ति पनि र परमेश्वरले आउने दिनमा प्रभु अनि त्यो बाटोहरू खुलाइदिनुहोस् प्रभुजी। अनि यस देशको प्रभु कतिपय प्रभुजी थोकहरूले तपाईँको क्रिस्टको प्रेमबाट हामीलाई अल्मल्याइराखेका छन् अनि सबै कुराहरूबाट प्रभु हामी तपाईँको डर मान्नलाई प्रभु हामी हरेकलाई प्रेरणा दिनुहोस्। धन्यवाद चाहिँ सबै कुराको निम्ति अनुग्रह गर्नुहुने प्रभु येशू ख्रीष्टलाई महिमा आदर प्रशंसा भन्दै प्रभुजी। अनि अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता अहिले अनि सदा सर्वदा हामी सबैजनामाथि भएको होस्। आमेन, आमेन, आमेन। जय मसीह सबैजनालाई।